नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा विद्यमान राजनीतिक अस्थिरता र अन्यल एवं आर्थिक सङ्कटको समाधानका लागि तोकिएको समयमा नै निर्वाचन हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले संसद पुनर्स्थापनाको पक्षमा लाग्न नहुने र सरकारले सबै राजनीतिक दललाई विश्वासमा लिएर भयावह रहित वातावरणमा चुनाव गराउन सबै पक्षमा संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। कम्युनिस्ट शक्तिहरूबीच एकता अहिलेको आवश्यकता भएको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री दाहालले वैचारिक दृष्टिकोण निकट रहेका वाम शक्तिबीच ध्रुवीकरण प्रारम्भ भएको बताएका छन्। उनले मुलुकमा राष्ट्रिय स्वाधीनताको रक्षा, देश विकास तथा जनताको पक्षमा कम्युनिस्टले काम गर्न सक्ने भएकाले उनीहरूलाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। पार्टी सहसंयोजक माधव कुमार नेपालले मुलुकमा सुशासन कायम गरी जनताको समृद्धिका लागि अघि बढ्नुपर्ने बताउनु भएको छ।